कांग्रेस र नेकपा एमालेद्वारा माओवादी लगायतका विपक्षी दललाई प्रश्नावली समितिमा सहभागी हुन आग्रह। सहमतिबाटै विवाद टुंग्याउने पक्षमा आफूहरू रहेको स्पष्टोक्ति।
प्रस्ताव निर्माण समितिमा जुन पार्टीहरूको उपस्थिति छैन, सदस्यहरू प्रतिनिधिहरू हुनुहुन्न, उहाँहरूलाई पनि आफ्ना प्रतिनिधि चाहिँ पठाएर यसमा समावेश हुन हामीले आह्वान गरेका छौँ। त्यसको मतलब के भने सबैलाई लिएर हामी जान चाहन्छौँ, सबै दलहरूलाई सँगै लिएर जान चाहन्छौँ। संविधान निर्माण एक्लै गर्छौँ भन्ने हाम्रो चाहिँ धृष्टता छैन, हामी त्यो गर्न चाहिरहेका होइनौँ। हामीले यो सन्देश आज दिएका छौँ।
संविधान बन्ने सुनिश्चित नभएसम्म सरकार र सत्तारूढ दलसँग वार्ता नगर्ने नेकपा माओवादीको अडान। समितिमा सहभागी नभए पनि प्रश्न बनाउने र मस्यौदा निर्माणको काम नरोकिने सत्तारूढ दलको जिकिर।
एकातिर वार्ताका नौटंकी र चाहिँ त्यस्तो नौटंकी पनि गरिरहने, अर्कोतिर के छ भनेदेखि प्रक्रिया पनि अगाडि बढिरहने। प्रक्रिया अगाडि गइरहेको सन्दर्भ वार्ता कसरी हुन सक्छ? तरबार घाँटीमा राखेर अनि पछि वार्ताको कुरा गर्ने, बहुमत र चाहिँ तपाईँको चाहिँ प्रक्रियाको चाहिँ तरबार घाँटीमा झुन्डाएर राखेर त्यसपछि वार्ताको कुरा गर्ने। त्यसकारण इमान्दारीपूर्वक हामी सहमतिको आधारमा संविधान बनाउन चाहन्छौँ। पहिले गरेका हाम्रा वाचा वचन र प्रतिबद्धतालाई हामी पालना गर्न चाहन्छौँ, त्यसलाई निकास दिन चाहन्छौँ भन्ने सरकार पक्षबाट त्यो प्रतिबद्धता भयो भने हामीले वार्तामा नजाने भन्ने पनि होइन, सहमतिबाट संविधान नबन्ने पनि भन्ने पनि होइन, कतिपय विषयमा प्रक्रियामा नजाने भन्ने पनि होइन।
वार्ता र संवादबाटै हो समाधान खोज्ने, हामी तयार छौँ, आउनुहोस्। तर प्रक्रिया पनि सँगसँगै जाओस्, ढिला नहोस्, समयमा संविधान बनोस् पनि हाम्रो धारणा त्यो मात्रै हो। वार्ता र संवादमा आउनुपर्छ, हाम्रो आग्रह त्यो हो।
त्यो शर्त मान्ने तपाईँ तयार त्यो शर्त
त्यो शर्तसहित होइन, बिना शर्त र त्यो पनि संविधान बनाउने शर्त।
संवादमा आउन म आग्रह गर्न चाहन्छु। प्रश्नावली समितिमा आउनुहोस्। प्रश्न बनाउँदा बनाउँदै पनि यस बीचमा हामीले संवाद गरिराखौँ। वास्तवमै सहमतिको नजिक नजिकै पुगेको जस्तो देख्छु म। उहाँहरू नआउनु भएकै कारणले प्रक्रिया रोकिँदैन, प्रश्न बन्न पनि रोकिँदैन, प्रश्न तयार भएपछि संविधान सभामा ल्याएर भोटिङ गर्न पनि रोकिँदैन, त्यसै आधारमा मस्यौदा गर्न पनि रोकिन्न। तर इन the mean time अब प्रक्रिया सुरु भइहाल्यो, किन वार्ता गर्ने भन्ने कुरा हुँदैन। हामी वार्ता गर्छौँ, छलफल गर्छौँ, सम्भव हदसम्म उहाँहरूलाई साथमा लिने प्रयत्न गर्छौँ। हामी एक्लै अगाडि बढ्न चाहेको भए अगाडि बढ्नको निम्ति हामीसँग हिजै सङ्ख्या पनि थियो, सम्भावना पनि थियो।
पाँच साना दलले माओवादी मोर्चा छाड्यो। आन्दोलनको सट्टा संविधान निर्माणमा सहभागी हुने भनाई।
साझा मुद्दाको लागि संयुक्त मञ्चको तर्फबाट मलाई वार्ता गर्न पठाइएको र यसमा सम्मिलित भएर निकास दिने कुरा गर्नुभएको हुनाले म नेपाली जनता दल मात्रै होइन कि साझा मुद्दाको लागि संयुक्त मञ्चको तर्फबाट हामी 5-7वटा दल, जुन 5वटा दल छ, अर्को 3वटा दल जुन रुक्मिणी चौधरी, मेघरा निषाद र अर्को यशोदा लामा, उहाँहरूसँग पनि वार्ता गरेर सबैजनासँग वार्ता गरेर एउटा साझा मुद्दाको संयुक्त मञ्च जुन खडा गरेका छौँ त्यो पनि हामीहरूले संविधान जारी गर्ने तर्फबाट हामीले प्रक्रियालाई अगाडि बढाउनु पर्छ।
नापी र मालपोत कार्यालयभित्र भ्रष्टाचार रोक्ने कार्ययोजना पेश गर्न भूमि सुधार तथा व्यवस्था मन्त्रालयलाई कृषि समितिको निर्देशन। विभिन्न जिल्लामा नापीका लागि करारका कर्मचारीको व्यवस्था गर्न सभापति थापाको ध्यानाकर्षण।
तथा मालपोत कार्यालयहरू जनतासँग प्रत्यक्ष रूपमा जोडिएका कार्यालयहरू हुन्। नापी र मालपोत कार्यालयबाट जनतालाई सहज रूपमा छिटो छरितो र प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्न र ती कार्यालयभित्र हुने अवाञ्छित क्रियाकलापको अन्त्य गर्नका लागि मन्त्रालयसँग के कस्ता योजना र कार्यक्रमहरू छन्, समितिको अर्को बैठकमा विस्तृत रूपमा प्रस्तुत गर्नका लागि भूमि सुधार तथा व्यवस्था मन्त्रालयले निर्देश गर्दछ।
संचार गृहको स्वामित्वबारे निर्णय गर्न कठिनाई भएको संचार मन्त्री रिजालको भनाई। सुझाव दिन सभासदहरूलाई आग्रह।
भएका सञ्चार गृहको स्वामित्वको प्रकृति कस्तो हुनुपर्छ भन्ने एउटा गहिरो बहसको विषय छ। कुनै एउटै संस्थाले एउटाभन्दा बढी एउटै प्रकृतिका या भिन्न प्रकृतिका प्रकाशन र प्रसारणको काम गर्न पाउने कि नपाउने, गर्न नपाउने हो भने त्यो कसरी त्यसलाई व्यवस्थित गर्ने, गर्न पाउने हो भने पनि एकअर्कासँगको अन्तर सम्बन्ध कस्तो हुनुपर्ने अथवा कसरी टाढा बस्नुपर्ने अथवा कसरी स्वतन्त्र बस्नुपर्ने भन्ने विषय चाहिँ सिधै अभिव्यक्तिको स्वतन्त्रता र सूचनामा कसैको नचाहिँदो एकाधिकारको
गरिब पहिचान र परिचय पत्र व्यवस्थापन बोर्डको नाम लक्षित परिवार समन्वय बोर्ड राखिने तय। बोर्डको गरिब परिवार पहिचान गर्ने मापदण्ड र कार्यविधि मन्त्री परिषदद्वारा स्वीकृत।
जनसङ्ख्याको हिसाबले हेर्नु पऱ्यो, परिवारमा कतिजना सदस्यहरू छन्, साक्षरताको अवस्था कस्तो छ र कतिजना चाहिँ परिवारमा को को विदेश गएका छन्, स्वदेशमा गएका छन्, बाहिर गएर आम्दानी कमाइरहेका छन्, अनि त्यसपछि घरको अवस्था कस्तो छ, शौचालयको अवस्था कस्तो छ, अनि त्यस्तै भौगोलिक र जात जातिगत गरिबीको दरहरूको पनि अवस्था कस्तो छ भन्ने हिसाबलाई हेरेर एउटा चाहिँ स्कोर जेनेरेट गरेको छ र त्यही मापदण्डलाई चाहिँ आधार मान्ने बोर्डले निर्णय गरेको छ।
नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा महासंघको आयोजनामा माघ 15 गतेदेखि काठमाडौँमा दोस्रो राष्ट्रिय पुस्तक मेला हुने। पुस्तक प्रवर्धन एवं पढ्ने संस्कृतिको विकास गर्न टेवा पुग्ने विश्वास। शिक्षा क्षेत्रमा धेरै भ्रष्टाचार हुने गरेको अख्तियारको खुलासा। भ्रष्टाचार गरेको सम्पत्ति लुकाउने, विदेश पठाउने लगायतका बहानामा साँचो विवरण लुकाउने प्रवृत्ति मौलाएको प्रति खेद व्यक्त।
कायम गर्ने दिशामा चाहिँ आयोगले करिब 40वटा सुझावहरू नेपाल सरकारलाई यो प्रतिवेदन मार्फत प्रस्तुत गरेको छ। जुन कुरा हामीले त्यहाँ उल्लेख गरेका छौँ ती कुराहरूलाई तपाईँहरूको मार्फत, तपाईँहरूको मिडिया मार्फत पनि नेपाल सरकारलाई ध्यान आकर्षण हुन सक्छ भन्ने हामीलाई लागेको छ।
ठाकुरनाथ पन्त स्मृति गुठीद्वारा यस वर्षको ठाकुरनाथ पन्त स्मृति पुरस्कार छन्दवादी समाज नेपाललाई ठाकुरनाथ स्मृति सम्मान पत्रकार पुरुषोत्तम दाहाललाई प्रदान। र राष्ट्रिय लीग फुटबल प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मीको विजयी सुरुवात। मंगलबार भएको खेलमा पूर्वाञ्चलको झापा 11-1-0 गोल अन्तरले पराजित। प्रतियोगिता अन्तर्गत बिहिबार सशस्त्र प्रहरीको एपीएफ क्लब र त्रिभुवन आर्मी भिड्ने।